म आज यस इम्पेरियल वर्ल्ड स्कुलमा एउटा अभिभावकको नाताले विगत 5 दिनदेखि सञ्चालन भइरहेको फिफ्थ लालाबाला काठमाडौँ फेस्टिभल र थिएटर कार्यक्रममा आउँदाखेरिमा मलाई कस्तो अनुभव भयो भने यो छोटो समयमा 12वटा देशका कलाकारहरूले प्रस्तुतिहरू दिँदाखेरिमा यति इम्प्याक्टफुल र पावरफुल प्रस्तुतिहरू थिए कि यसबाट मैले दुई तिनवटा लेसनहरू लिएँ। एउटा कुरा भनेको कलामा जुन तपाईँको पावर हुन्छ त्यसमा जति एउटा गहिरो अर्थ लुकेको हुन्छ र छोटो समयमा विद्यार्थी भाइबहिनी र अभिभावक साथीहरूलाई यसले जुन किसिमको म्यासेज दिएको छ, सम्भवतः यो थिएटर बाहेक अरू कसैले यति छोटो समयमा म्यासेज दिन सक्दैन होला। र दोस्रो कुरा भनेको यो विभिन्न देशका घटना परिघटना र त्यहाँ भएका संस्कारहरूलाई जुन एउटा विद्यालयले यहाँ लिएर आएर विद्यार्थीहरूलाई पनि सहभागी गराएर यो कार्यक्रम गर्नुभएको छ। यहाँबाट विद्यार्थी भाइबहिनीहरूले एकै थलोमा बसेर 12वटा देशहरूका कलाकारहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने अवसर पाए। यहाँबाट उहाँहरूको एउटा सिकाइ चाहिँ एउटा अर्को लेभलमा पुग्यो जस्तो लाग्छ मलाई। र तेस्रो महत्त्वपूर्ण कुरा मैले हेरेको भनेको आजकल नानी बाबुहरूलाई शिक्षण सिकाइ गर्दाखेरिमा खालि विषयवस्तुहरूको बारेमा छलफल गराउने र त्यो नानी बाबुहरूले त्यति राम्रोसँग नलिएको अवस्थामा यो रमाइलोको माध्यमबाट नानी बाबुहरूको राम्रो सिकाइ भएको छ। जस्तो आज जुन हामीले देख्यौँ एउटा इन्डियाको प्रस्तुति थियो, त्यहाँ उहाँले चाहिँ म सपना देख्छु, म प्रधानमन्त्री हुन्छु भन्दाखेरिमा सुरुमा एउटा प्रधानमन्त्री प्रतिको उहाँको चाहिँ पर्सेप्सन र पछि ओभर the time जसरी परिवर्तन भयो, एउटा नानी बाबुहरूले चाहिँ हामीले सपना देख्नु पर्दो रहेछ र सपना मात्र देखेर हुँदैन, त्यो सपनालाई विपनामा ढाल्नको लागि चाहिँ हामीले कति मेहनत गर्नुपर्छ र हामीले अभिभावक र शिक्षकहरूले भनेको चिजहरूलाई कसरी अगाडि गऱ्यो भने हामीले देखेका सपना विपनामा परिणत हुन्छ र सपना देख्नु चाहिँ यो राम्रो हो र हरेकले देख्नुपर्छ भन्ने जुन म्यासेज उहाँले दिनुभएको छ, सम्भवतः हामी हजारौँ पटक विद्यार्थीलाई कक्षा कोठामा भन्दा पनि त्यो विद्यार्थीलाई त्यो बुझाउन गाह्रो हुन्छ। तर यहाँ एउटा लगभग 40-50 मिनटको प्रस्तुतिले हरेक विद्यार्थीहरूले तपाईँको जुरुक जुरुक आफूले महसुस गरेर उहाँले त्यसमा ताली पड्काउने, आफ्नो कुराकानी गर्ने हो, हामीले सपना देख्नुपर्छ भनेर चाहिँ यहाँ यदाकदा कुरा गरेर देख्दाखेरि मलाई के लाग्यो भने यस्ता थिएटर, यस्ता फेस्टिभलहरू विद्यालयमा गराउनुपर्छ र यो फेस्टिभलहरू चाहिँ नानी बाबुहरूको पनि सहभागिता हुनुपर्छ र उनीहरूले विभिन्न देशका चाहिँ कलाकारहरूसँग जोडिएर सिक्ने अवसर पाउँछन् जस्तो लाग्छ। यो जुन मौका दिएकोमा मलाई अभिभावकको रूपमा म इम्पेरियल वर्ल्ड स्कुल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।